अलिकति उता गइदिनु त, अलिकति उता गइदिनु, उता सर्दिनु त, उता सर्दिनु त, उता अलिकति उता जाउँ त, उता हजुर अलिकति उता गइदियो हुन्छ हजुर, उता गइदिनु त हजुर,
यो अहिले प्रहरी एकछिन, यो प्रहरी अब हुन्छ कि अलिकति उता जाउँ न, अलिकति इज्जत त राखिदिनु पर्यो नि। अलिकति उता जाउँ, यता आउन, अलि यता जाउँ न।
उता गइदिनु त, अलिकति उता हाम्रो उतापट्टि गइदिनु, अलिकति उता
ल तपाईँहरू यता आउनुहोस्। दुर्गा प्रसाई,
हो, साइड।
ल
खाजा लगाउनु चाहिँ यहाँ छ नि।
ल ल ल, अलिकति यो भाइलाई छोडिदिउँ, यो भाइलाई अलिकति। ल, सम्पूर्ण पत्रकारहरूलाई फेरि पनि नमस्कार होइन। अब
अलि परैबाट गरौँ
अलिकति है, अब सम्पूर्ण पत्रकारहरूलाई फेरि पनि नमस्कार।
ल
खास गरेर कुरा के हो भनेदेखि हामीले अस्ति 24 गते शनिबारको दिन हिजो वीरगन्जमा विशाल वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्ने भनेर हामीले कार्यक्रम आयोजना गरेका थियौँ।
हो हो,
तर त्यो कार्यक्रममा जान नदिनको लागि सरकारले, निर्वाचन आयोगले प्रपञ्च गरेर मलाई पहिला त्यो चाल्ना खेल भन्ने ठाउँमा म दक्षिणकालीको बाटो जाँदै थिएँ, हेटौँडा हुँदै चाल्ना खेल भन्ने ठाउँमा होल्ड गराए पुलिसले र त्यस पछाडि निर्वाचन आयोगको पत्र मगाए पहिला, र निर्वाचन आयोगकोले चाहिँ यसरी चाहिँ नि तपाईँलाई अनुसन्धान गर्नु भनेर भनेको छ भनेर भनिसकेपछि साइबरमा ल्याएर अनि मलाई यहाँ साइबरमा राखेर त्यस पछाडि 12 बजी उहाँबाट चाहिँ होल्ड गराएर 3 बजी चाहिँ अदालतमा गएर पक्राउ पुर्जी लिएर अनि हिजो जब वीरगन्जको कार्यक्रम सकिएपछि अब उनीहरूको काम पनि सकियो, अनि आज मलाई चाहिँ नि हाजिरी जवानीमा 28 गते तारिकमा आउने गरी छोडेको छ। कुरा त्यो हो।
जस्तो अब
र म एउटा कुरा तपाईँहरूलाई के भन्छु भने मैले राज्य विरुद्धको अपराध के गरेको थिएँ? संविधान प्रदत्त अधिकार मेरो हो होइन, मैले हिन्डुल गर्न पाउने अधिकार होइन। म जहाँ जान्छु मलाई पुलिसहरूले किन पक्रिन्छ? मैले त आम पब्लिकहरूको, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, फुटपाथमा दोकान गरेर खाने व्यापारी व्यवसायीहरूको आवाज उठाएको थियो, हो कि होइन? यो आवाज मार्नलाई पटक पटक बल गरिँदैछ। त्यसले गर्दाखेरि यो आवाज जोगाउने त आम जनताको पनि एउटा कर्तव्य होला नि त, जनताको पनि दायित्व होला नि त, नागरिकहरूको र नेपालीहरूको दायित्व पनि होला। र कुरा त्यही हो।
जस्तो तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग यो फागुन 21 को चुनाव बिथोल्नको लागि गोप्य रूपमा भेटवार्ता गर्नुभयो र यो आन्तरिक सरकार सुशीला कार्कीको कानमा परिसकेपछि तपाईँलाई पक्राउ पुर्जी समातिएको भन्ने कुरा आएको छ, यो कतिको सत्य हो?
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। मैले कसलाई भेटेँ कसलाई भेटिनँ त्यो कुरासँग मतलब राख्दैन। सुन्नुहोस्, राष्ट्र बचाउनको लागि नि हामीले सबैजनासँग नि आज राष्ट्र सबैभन्दा ठुलो अप्ठ्यारोमा परेको छ है। यो कसलाई भेट्यो कसले देख्यो त्यो मलाई थाहा छैन, तर जसले आज यो देश जलाउनलाई जसले सबैभन्दा बढी महत्त्व भूमिका खेल्यो जुन पत्रिकाहरूले, त्यो पत्रिकाहरूले लेखेको छ, तपाईँहरूले त लेखेको छैन नि है।
हो,
जो विदेशीहरूको पैसा खाएर विदेशीको तलुवा चाटेर जो राष्ट्रवादी शक्तिमाथि उनीहरू खनिया छन् नि, ती पत्रिकाहरूले लेखेका छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई त्यत्रो विश्वास नगर्नुहोस्। तर आवश्यकता पर्यो भने यो देश जोगाउनको लागि दुर्गा प्रसाई जोसँग पनि मिल्न तयार छ। तपाईँले एउटा कुरो जोसँग पनि मिल्न तयार छ।
हामी के बुझौँ, तपाईँले केपी ओलीसँग भेट्नुभएकै हो?
भेट भयो हो कि भन्नुहोस्।
होइन, केपी ओलीसँग मैले अहिलेसम्म भेटेको छैन, अब भेट्नुपर्ने आवश्यकता भयो भने म भेट्छु। मलाई भेट्नलाई ठुलो कुरो होइन।
यो साँठगाँठ तपाईँले बाहिर रूपमा चाहिँ केपी ओलीको बेइज्जत गरे जस्तो भयो, भित्री रूपमा चाहिँ साँठगाँठ गरिरहेको भन्ने चर्चा छ।
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ। समयले त्यस्तो देखाउनु स्वाभाविक कुरो हो, किनभने चुनाव त केपी ओली भन्दा पनि पहिल्यैदेखि मैले जतिखेर भनेको थिएँ नि त्यतिखेरदेखि मैले उ गरेँ भने केपी ओलीहरू त चुनावमा गइसकेका छन् नि होइन, उनीहरूसँग मैले साँठगाँठ गर्नुपर्ने के काम छ?
हो,
मैले त के भन्न खोजेको भनेदेखि सबैलाई चुनावमा नजानु, यो चुनाव 84को चुनाव 82मा ल्याएर देश कब्जा गर्ने जुन रणनीति हुँदैछ त्यो नगरौँ। आज सिंहदरबार र सर्वोच्च अदालतदेखि लिएर देशभरका थाना चौकी गाविस भवनदेखि लिएर चाहिँ व्यापारिक घरानाहरूमा आगो लगाउने मान्छे र उक्साउने मान्छे, सिंहदरबार र सर्वोच्च अदालत उक्साउने मान्छेहरू, आगो लगाउनलाई उक्साउने मान्छेहरू न आज चुनावमा गए, उनीहरूलाई चुनाव चाहिएको छ। पुलिसलाई खेदी खेदी कुट्ने मान्छेहरूलाई चुनाव चाहिएको छ। आज आज होइन होइन त्यो कुरा छोड्दैन।
बालेन्द्र बाबुले देश कब्जा गर्न खोज्नुभएको
आज 80% नागरिकलाई चुनाव चाहिएको छैन। चुनाव कसलाई चाहिएको छ? जसले सिंहदरबार, जसले सर्वोच्च अदालत जस्ता देशका सम्पदाहरूमा आगो लगायो है, र 75जना बच्चाहरूलाई त्यो ठाउँमा उकासियो, मार्नलाई उकासियो नि त, ती मान्छेहरूलाई चुनाव चाहिएको छ। आम नेपालीलाई चुनाव चाहिएको छैन। ल ठिक छ, जेनजीका माग के पुरा भयो त मलाई भन्नुहोस् त। तपाईँले अहिले मलाई भन्नुभयो नि जेनजीको के थियो त इच्छा?
जेएनजी सरकारले अहिले तपाईँलाई रोइ रोइ घुमाइरहेको छ।
होइन, जेनजी सरकार घुम्दैछ कि म घुम्दैछु त्यो उनीहरूले जान्ने कुरा हो होइन, मलाई केही फरक पर्दैन। हेर्नुहोस्, म यहाँबाट गृहमन्त्रीलाई के भन्छु भने नि, गृहमन्त्रीज्यू तपाईँ र म नि आउने त्यही बाटोमा हो, तपाईँ पनि सधैँभरिको लागि त्यो पोस्ट होइन है।
हो होइन, केही समय बाँकी छ।
कुन तरिकाले तपाईँ आउनु भएको छ? तपाईँले यो चुनाव भनेको नि 2059मा राजाले, तपाईँ सुन्नुहोस्, 2059मा राजाले त्यतिखेरका संसदीय दललाई हटाएर जुन सत्ता कब्जा गरेर चुनाव गराउनु भएको थियो नि, एक महिना अगाडि नै सेना परिचालन गरेर, आज तपाईँहरूले पनि पश्चिमाहरूको डिजाइनमा यो जुन सत्ता कब्जा गर्नुभएको छ, यो अवैधानिक सरकार हो। यसले गराएको चुनाव नि, यसले गराएको चुनाव हिजो 59मा राजाले गराएको चुनाव जस्तै हो। त्यो चुनाव कति टिकेको थियो, यो चुनाव कति टिक्छ अब हेरौँला, अब हेरौँला।
5 वर्ष टिक्छ भावी प्रधानमन्त्री, 5 वर्ष टिक्छ।
होइन
फागुन 21 चुनावपछि भावी प्रधानमन्त्री झापा क्षेत्रमा 5 ले दिँदैछ अहिले।
होइन, कसले दिन्छ त्यो समयले देखाउने कुरो हो, अहिले नभनौँ, समय होइन, फागुन 21 गते पछाडि कुरा गरौँला। होइन होइन, फागुन 1 गते होइन, हामीलाई बिचमा सरकारले वार्तामा बोलाएको थियो, हाम्रा मागहरू पुरा भएका छैनन्। तपाईँलाई म एउटा कुरो भनौँ, मेरो हिजोको कुरा पनि के हो भने हिन्दू राष्ट्र कायम गरौँ अनि चुनावमा जाउँ। आज पनि त्यही हो, भोलि पनि त्यही हो, भोलि पनि त्यही हो। ल ल, अब म चलचित्र विकास बोर्डमा हिँडेको है, उहाँ ठुलो कार्यक्रम छ। चलचित्र विकास बोर्डमा, चलचित्र विकास बोर्डमा। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई
अगाडिकोमा।
ए दुर्गा